मुमिन आमा पनि त्यो डुङ्गा चाँडै बने त घुम्न जान हुन्थ्यो नि है भनेर भन्नुहुन्छ। मुमिन बुवा पनि अब सुत्नुपर्छ, ढिला भयो भनेर कुर्सीबाट झर्नुहुन्छ। तर उहाँको कम्मर दुख्छ र काम गर्ने बानी नै हटेछ भनेर बिस्तारै बिस्तारै सुत्नको लागि जानुहुन्छ। भोलिपल्ट मिलेर उनीहरू फेरि डुङ्गाको मर्मत गर्नतिर लाग्छन्। हेमुलिन बुवा डुङ्गामा रङ लगाउनको लागि रङहरू तताउनुहुन्छ र मुमिन र सानुमाया मिलेर त्यो रङ लगाउँदै हुन्छन्। स्नोर्कमेडन र मुमिन आमा भने पाललाई सिलाउन र काट्ने काम गर्दै हुन्छन् र अन्तमा सबै चिज तयार पार्छन्। हेमुलिन बुवा अब त केही दिनमै डुङ्गा पनि तयार हुन्छ होला, अनि त म के गरेर समय बिताउने होला भनेर सोचमा पर्नुहुन्छ। स्नफकिनले केही नयाँ कुरा खोज्दा कस्तो हुन्छ होला भनेर सल्लाह दिन्छ र हेमुलिन बुवा सोच्नतिर लाग्नुहुन्छ। केही दिनपछि डुङ्गा तयार हुन्छ र मुमिन भने मुमिन आमालाई बोलाउनको लागि आउँछ। सबैजना मिलेर